नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुकै प्रिय प्रिय कार्यक्रम जीवन मन्त्रमा यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व ज्योतिष राज। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 68 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286 मा हरेक दिन बिहान 9:15 देखि 9:55 को बीचमा यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यो कार्यक्रम अवधि बाहेक छुट्टै ज्योतिष राजलाई भेट्न चाहनुहुन्छ, अफिसियल रूपमा भेटेर यहाँले आफ्नो जीवनको बारेमा परामर्श लिन चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा सिधा सम्पर्क गरेर कुराकानी अवश्य पनि यहाँले गर्न सक्नुहुनेछ। जिमेल मार्फत पनि हामीलाई संसारको जुनसुकै स्थानमा रहेर जिज्ञासा समेटेर पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com मा तपाईको जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै यहाँहरूले सोध्न चाहनुभएका हरेक जिज्ञासा जिमेल मार्फत अथवा भाइबर मार्फत हामीलाई पठाउन सक्नुहुनेछ। हामी यो कार्यक्रममा यहाँहरूको जिज्ञासामाथि पालै पालो जवाफ दिनेछौँ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नुहुनेछ। नेपाली टिभी युकेबाट प्रसारित टेलिभिजन मार्फत युकेको बिहानको 7 बजेको समयमा पनि हेर्न सक्नुहुनेछ। युट्युबमा पनि यहाँहरूले पक्कै पनि हेर्न सक्नुहुनेछ। हामी हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook/astrologerrajमा पक्कै पनि यहाँले लाइक गरेर हेर्न सक्नुहुनेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यहीँ महाराजगञ्जबाट रमन गुरुङ।
महाराजगञ्जदेखि।
हजुर, महाराजगञ्जदेखि रमन गुरुङ बोल्दैछु।
रमनजी आरामै हुनुहुन्छ?
एकदम हजुर।
आज कसको बारेमा?
मेरै लागि।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2018 साल
2018 साल
कार्तिक 15 गते बिहान सोमबार बिहानको 10 बजे।
कार्तिक 15 गते बार भने सोमबार बिहानको 10 बजे हैन?
हजुर।
जन्मेको ठाउँ खोटाङ।
खोटाङ।
अहिले बोल्दै हुनुहुन्छ महाराजगञ्जदेखि हैन?
हजुर।
हजुर रमनजी, यहाँको जन्ममिति 2018 साल कार्तिक 15 गते सोमबार, जन्मबार भने बिहानको 10 बजे, जन्म समय, जन्मेको स्थान भने खोटाङ। अहिले बोल्दै हुनुहुन्छ महाराजगञ्जदेखि। यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नेछ।
हेलो।
हेलो।
हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि कर्कट राशि हो।
हजुर।
जिज्ञासा के होला रमनजी?
मेरो चाहिँ गुरु यो अहिले वर्तमानमा चलिरहेको अब यो ग्रह दशा, जागिर अनि सबै कुरो समग्रमा बताइदिनुहोस् न, घर परिवारको मेलमिलाप, आफ्नो परिवार, बालबच्चा, श्रीमती सबैको विषयमा र मेरो ग्रह दशा के चलिरहेको छ अहिले।
रमनजी, चिसो रोगले कतिको सताउने गर्छ यहाँलाई?
हजुर,
चिसो रोगले कतिको सताउने गर्छ यहाँलाई?
चिसो रोगले बेसी साह्रो सताउँछ होइन हजुर?
हजुर।
मलाई त्यो त्यति चिसो रोगले चाहिँ अलिक त्यति सताउँदैन, ठिकै ठिकै हो होइन, अलिक रुगा चाहिँ अलिअलि लागेको जस्तो भइरहेको छ, त्यही हो। अनि अरू त्यस्तै हो, अरू चाहिँ अब यही हो भविष्यको के छ मेरो, अब यो अहिले चलिरहेको हालमा ग्रह दशा र यो समग्रमा, अनि म बाहिरको लागि चाहिँ विदेशको लागि केही मेरो त्यस्तोहरू यो छ कि छैन, त्यो समग्रमा बताइदिनुहोस् है।
पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। महाराजगञ्जबाट रमन गुरुङजी हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र चाहिँ तिष्य नक्षत्र स्वामी शनि, नाम अक्षर हो आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ रमनजीको जन्म चाहिँ मङ्गलबारको दिन परेको छ। तिथि चाहिँ अष्टमी तिथि परेको छ। विशेष क्वेसन चाहिँ सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। उहाँले 2018 सालको उहाँको जन्म हो। लग्न चाहिँ धनु लग्न, लग्नेश बृहस्पति गएर आफ्नो स्थानबाट गएर दोस्रो बोली भाव स्थानमा गएर नीचको विराजमान केतुसँग गुरु चाण्डाल योग बनाएर विराजमान भएको छ। यहाँको सम्पूर्ण कुराहरू बोलीमाथि निर्भर त भयो, तर चाहिँ बोलीको प्रभाव चाहिँ यहाँको त्यति राम्रो चाहिँ भएन। बृहस्पति जे जति भए पनि देवताहरूको गुरु बृहस्पति दोस्रो स्थानमा गएर अलिकति नीचको विराजमान भयो। मिठो बोल्ने शैली त छ, किनभने दृष्टिगत गजकेशरी यहाँको जीवनमा परिरहेको छ कुण्डलीको हिसाबले। बृहस्पति गएर दोस्रो स्थानमा गुरु चाण्डाल योग बनेर अष्टम स्थानमा चन्द्रमामा राहु विराजमान भइरहेको छ, ग्रहण योग पनि परिरहेको छ।
यस स्थानमा बसेको बृहस्पति र चन्द्रमाको एनर्जी बडीमा, तपाईको बृहस्पतिको एनर्जी तपाईको 7 डिग्रीमा छ भने चन्द्रमाको एनर्जी तपाईको बडीमा 11 डिग्रीमा छ, 11 डिग्रीमा छ। यस कारणले गर्दाखेरि दोस्रो स्थान र अष्टम स्थानलाई चाहिँ अलिकति दूषित पारिराखेका छन् यी दुईटा ग्रहहरूले। यस स्थानमा बसेको यिनको एनर्जीहरू नेगेटिभ भएर गएको छ। यसको लागि विशेष गरी रमनजी यहाँले चाहिँ बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। यसै गरी चन्द्रमाको लागि शुद्ध भोजन गरेर सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको पनि बीज मन्त्र जाप गर्नुहोस्। पूर्णिमाको दिन व्रत लिने बानी लगाउनुहोस्। राहु र केतुको लागि विशेष गरी जुन चाहिँ ग्रहण योग र चाण्डाल योग, राहु र केतु त्यहाँ बस्दिनको कारणले गर्दा जुन भएको छ, यसको लागि यसको एनर्जीलाई केही हदसम्म कन्ट्रोल गर्नको लागि राहु चाहिँ 29 डिग्रीमा छन् र सेम डिग्रीमा केतु पनि बस्ने गर्छन्। ड्रागन हेड र ड्रागन टेल भन्छन्, साउथ नोड र नर्थ नोड भन्ने गर्छन् यसलाई चाहिँ इङ्ग्लिसमा पनि। यसको लागि विशेष गरी आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीच मात्र पनि जप पाठ गर्नुहोस्। लग्नमा बसेको शनि कुनै पनि कुरा ढिलो तरिकाले यहाँको जाने बानी र दिनचर्या भइसकेको छ, तर बुध र शुक्र गएर कर्म स्थानमा विराजमान छ। विष्णु लक्ष्मी योग बनाइरहेको छ। पक्कै पनि सेयर मार्केटमा लाग्नु भएको भए, सेयर मार्केटमा यहाँ अगाडि बढ्नु भएको भए आउने दिन समय यहाँको राम्रो भएर जाने योग चाहिँ देखिएको छ। विष्णु लक्ष्मी योग बनाएको छ, नीचको शुक्र विराजमान छन् तर नीच भङ्ग राजयोग पनि बनेको छ। यसको कारणले गर्दाखेरि यहाँले त्यही बसेको बुद्धको एनर्जी धेरै नै राम्रो भाइब्रेसन बुद्धको यहाँको एनर्जी देखिरहेको छु। यसको लागि चाहिँ शुक्रको एनर्जी केही हदसम्म डाउन चाहिँ भयो। यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर इन्द्रायणी देवी र महालक्ष्मी देवीको आराधना गर्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। विदेश योगको कुरा गर्दै हुनुहुन्थ्यो, यहाँको अहिले दशा यहाँलाई चलिरहेको छ, यहाँको महादशा यहाँलाई अहिले चलिरहेछ। सूर्यको महादशा, सूर्यको अन्तरमा यहाँलाई अहिले चाहिँ शनि विराजमान भइरहेको छ। सूर्य गएर नीचको पोजिसनमा गएर एकादश स्थानमा विराजमान छ। सूर्यको एनर्जी तपाईँको बडीमा त्यति राम्रो छैन मानिएको छैन। सूर्यको एनर्जी त्यति राम्रो नमानिएको कारणले गर्दाखेरि कुनै पनि कुराहरू डिसिजन लिन टाइम लगाइरहनु भएको छ। भाग्यले पनि त्यति साथ चाहिँ दिइरहेको छैन। यसको कारणको चाहिँ सूर्यको एनर्जी डाउन भएर गएको छ। सूर्यलाई तपाईँले बल दिनु पनि जरुरी छ। यो जन्मजात तपाईँको बडीमा सूर्य तपाईँको बडीमा कार्तिकको सूर्यलाई धेरै जस्तो निच नै हुन्छ। सूर्य प्रत्येक महिनाको हिसाबले 1 2 3 4 5 6 7 8 9 10 11 12 को हिसाबले प्रत्येक घरमा विराजमान हुन्छन्। पहिलो सूर्य हो भने वैशाखमा हुन्छन्, अन्तिम सूर्य हो भने मीनमा हुन्छन्। सातको सूर्य नीचको भएको कारणले गर्दाखेरि विशेष गरी हिम्मतले अलिकति काम लिनु पनि जरुरी छ। सूर्यको एनर्जी तपाईँको बडीमा कम भएको छ। यसको लागि तपाईँले विशेष गरी सूर्यको आराधना गर्नु पनि जरुरी देखिन्छ। सूर्यको पूजा पाठ गर्नुहोस्, सूर्य देवतालाई जल चढाउने बानी गर्नुहोस्। शिरको माथिबाट जल चढाउने बानी गर्नुहोस्। जल चढाउँदाखेरि पक्कै पनि तपाईँले चाहिने रातो फुल राखेर जल चढाउनु भयो भने आउने दिन समय राम्रो हुनेछ। रुबी भन्ने एउटा स्टोन छ। रुबी भन्ने स्टोन दाहिने हातको साइली औँलामा यहाँले प्राण प्रतिष्ठा गरेर जगाएर यहाँको बडीको वेटको मान्नुहोस् 78 केजी छ भने 7.8 क्यारेटको रुबी दाहिने हातको साइली औँलामा जगाएर प्राण प्रतिष्ठा गरेर तपाईँले सुनमा या पञ्चधातुमा बनाएर अगाडि बढ्नुभयो भने आउने दिन समय केही हदसम्म राम्रो भएर जाने योग देखिएको छ। यहाँको विदेशी स्थानको स्वामी मङ्गल द्वादश स्थानमा विराजमान छन्। सूर्यको अन्तरमा अहिले यहाँलाई नै चलिरहेको छ। सूर्यको अन्तरमा शनि चलिरहेको छ। शनिको पोजिसन राम्रै अवस्थामा भएको कारणले विदेश योगको बाटो पनि खुलेर गएको देखिन्छ। यहाँको राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर यहाँको सेतो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ शनिबार, बुधबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो महाराजगञ्जदेखि रमन गुरुङजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, आफूप्रति जिज्ञासा केही अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। आफ्नो जिज्ञासा यसरी नै राख्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म असमबाट बोलेको
हजुर, यहाँको शुभ नाम?
गीता मुल्मी।
गीताजी, आरामै हुनुहुन्छ?
आरामै छ।
आज कसको बारेमा?
मैले छोराको बारेमा सोध्न लागेको।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2050 साल
कति महिना कति गते?
जेठ 30 गते
2 महिना 30 गते। जन्म समय कति बजे होला?
11 बजेर 56 मिनट।
11 बजेर 56 मिनट जाँदा। रातिको अथवा बिहानको?
दिउँसोको, दिउँसो बिहान भन्छ दिउँसो।
बिहान। हजुर हजुर, जन्मेको ठाउँ कहाँ होला?
पाटन हस्पिटलमा।
पाटन हस्पिटल। अहिले कुन ठाउँदेखि भन्दै हुनुहुन्छ?
म असम।
अर्चन भन्नुभएको?
हजुर हजुर, असन।
असन भन्नुभएको? असन, हजुर। अहिले बोल्दै हुनुहुन्छ असनदेखि गीताजी। यहाँको छोराको जन्ममिति 2050 साल 2 महिना 30 गते 11:56 जाँदा बिहानको समय, जन्मेको स्थान भने पाटन हस्पिटल।
हजुर
अब भने ज्योतिष राजसँग यहाँको जिज्ञासा राख्न सक्नुहुनेछ।
हेलो,
हुन्छ। हेलो, नमस्ते गुरुजी।
नमस्ते। यहाँले आफ्नो छोरोको जन्ममिति दिएअनुसार छोरोको राशि कुम्भ राशि हो।
हजुर हो।
जिज्ञासा के होला?
जिज्ञासा बाबु पढ्छ कि पढ्दैन भनेर होइन, विदेश जान्छ कि जाँदैन भनेर, उसको स्वास्थ्यको बारेमा कस्तो छ भनेर।
पक्कै पनि, पक्कै पनि हुन्छ।
विदेशको चाहिँ धेरै ट्राई गरिसक्यो होइन, हुँदै भएन, अनि त्यसपछि कहाँ जाँदा हुन्छ भनेर।
हजुर, पक्कै पनि हुन्छ। यहाँले फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। असनबाट हुनुहुन्थ्यो गीता मुलमेची, आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरोको जन्ममिति दिएअनुसार छोराको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ पूर्व भाद्रपद नक्षत्र, स्वामी बृहस्पति, नाम अक्षर दौडाएको छ, गण चाहिँ नरगण हुनुहुन्छ, मनुष्य गण हुनुहुन्छ। जन्म चाहिँ शनिबारको दिन परेको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ। विशेष क्वेसन चाहिँ यहाँको चाहिँ छोरो पढ्छ कि पढ्दैन, विदेश योग छ कि छैन, विदेश ट्राई गरिरहेको छ, पाइरहेको छैन, के कस्ता छन् भनेर आमाको जिज्ञासा छोरोप्रति छ। पक्कै पनि यहाँको छोरोको कुण्डली पढ्न गएको छु। लग्न छैन सिंह लग्न, लग्नेश सूर्य गएर आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान भएको छन्। लग्नेशको एनर्जी कर्म स्थानमा गएर विराजमान भएको छन्। सूर्य गएर कर्म स्थानमा विराजमान 27 डिग्रीमा विराजमान भएको छन् छोरोको शरीरमा। तर त्यही बसेको केतुले गर्दाखेरि पितृदोष निम्त्याइरहेको छ। सबभन्दा पहिले त यहाँले आफ्नो छोरोलाई औँसीको दिन पारेर शुद्ध भोजन या फास्टिङ नै गराउनु भयो भने राम्रो भएर जानेछ। शुद्ध भोजन या फास्टिङ गराएर दक्षिणतिर फर्केर पितृलाई जल चढाउनु भयो भने र पितृको बीज मन्त्र जप पाठ गराउनु भयो भने यस योगबाट राम्रो भएर जाने योग चाहिँ पक्कै पनि देखिन्छ। यसै गरी यहाँको मेन क्वेसन विदेश योगसँग थियो। एउटा कुरा गीताजी के बुझ्नु पर्यो भने सम्पूर्ण कुरा, सम्पूर्ण योग धेरै या कम या न्यून मात्रामा प्रत्येक व्यक्ति विशेषको जीवनमा हुन्छ। यो प्रत्येक प्लानेटले, प्रत्येक भावले प्रत्येक प्लानेटलाई 12th हाउसमा बसेका यो 9 प्लानेट जुन छन्, यो प्रत्येक भावमा आफ्नो आफ्नो किसिमले हिँडेका हुन्छन्। एउटा कुरा यो सबभन्दा पहिले बुझ्नु पर्यो, कुनै कम मात्रामा हुन्छ, कुनै धेरै मात्रामा हुन्छ। यसलाई हामीले न्युट्रलाइज गरेर जुन हाम्रो हातमा र हाम्रो बसमा छ यसलाई ठिक पारेर जानुपर्ने हुन्छ। विदेश योग किन छैन तपाईँको छोरोमा? छ नि, 100% छ। तर यो योगमा बसेको निचको मङ्गलले गर्दाखेरि माङ्गलिक योग पनि पर्यो र निचको मङ्गलको एनर्जी चाहिँ नि त्यति राम्रो चाहिँ मानेर बुढो भइसकेको छ, 28 डिग्रीमा गएर विराजमान भइरहेको छ। त्यस कारणले मङ्गलको एनर्जी यस स्थानमा बसेको मङ्गलको एनर्जी त्यति राम्रो मानिएन र त्यस स्थानको स्वामी चन्द्रमा गएर शनि र चन्द्रको विषयोग बनाएर बस्यो। यसको कारणले गर्दाखेरि यहाँको छोरोले जतिचोटि पनि विदेश योग ट्राई गर्न खोज्नुभयो मिलेन। तर त्यस स्थानमा बसेको मङ्गलको एनर्जी र त्यस भावको मालिक त चन्द्रमा त छ नि, योग त छ नि। सबभन्दा पहिले विशेष गरी के गर्नु पर्यो भने मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नु पर्यो, हनुमान चालिसा पाठ गर्ने बानी लगाउनु पर्यो। आजकलको जेनेरेसनले गर्ने नगर्ने यो अर्को कुरा हो, कोसिस त गर्नुहोस्, कोसिस गरेर अगाडि त बढाउनुहोस्, हनुमान चालिसा पाठ गर्न लगाउनुहोस् र मंगलको बीज मन्त्र जप पाठ गराउनुहोस्। यसै गरी शनि र चन्द्रको विषयोग जुन बनेको छ, चाँदीको बटको लिएर आउनुहोस्, यो आकारको चाँदीको गोलो चन्द्रमा आकारको गोलो चाँदीको बटको लिएर आउनुहोस्। छोरोको फोटोलाई लेमिनेसन पारेर पूर्वतिर पञ्चमीको दिन, पूर्णिमाको दिन या एकादशीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर त्यसमाथि बटकोलाई राख्नुहोस् र शनिको कामको लागि चाहिने विशेष गरी पानी, जल, शुद्ध जल, गङ्गा जल राखेर यसमा एक किसिमको प्राण प्रतिष्ठा गरेर जगाएर राख्नुभयो भने यो शनि चन्द्रको विषयोगबाट पनि केही हदसम्म राम्रो भएर जानेछ। ट्राई गर्नुहोस्, आउने दिन समय छोरोको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। छोरोको अहिले दशा चलिरहेछ, छोरोको महादशा छोरोलाई चलिरहेको छन् अहिले, छोरोको महादशा अहिले छोरोलाई शनिको महादशा चलिरहेको छ। शनि चन्द्रको विषयोग पनि छ, शनिको पनि पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, 8 भयो, लकी कलर कालो र ब्ल्याक भयो। लकी बार चाहिँ यहाँको छोरोको कुण्डलीको हिसाबले चाहिने बुधबार र शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गीताजी, असनदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोराको समस्याको समाधान खोज्न सक्नुहुनेछ अथवा ज्योतिष राजलाई व्यक्तिगत रूपमा पनि भेटेर यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अब भने हामी लाग्दैछौँ एसएमएस तर्फ। मेरो हातमा प्राप्त भएको छ एसएमएस। सीता तामाङजीले मलेसियादेखि आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2043 साल 5 महिना 2 गते दिउँसोको 3:45 जाँदा जन्मेको ठाउँ भने धादिङ, हाल मलेसिया। जिज्ञासा भने विवाह गर्दाखेरि कस्तो किसिमको विवाह, मागी विवाह अथवा प्रेम विवाह, मेरो विवाहपछिको जिन्दगी कस्तो रहन्छ होला, धन सम्पत्ति आर्जन गर्नको निमित्त कुन क्षेत्र मेरो लागि राम्रो हुन्छ होला, स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु लगायत समग्र भविष्यको बारेमा जिज्ञासा रहेको छ भनेर हामीलाई सीता तामाङजीले मलेसियादेखि एसएमएस गर्नुभएको छ।
हजुर, पक्कै पनि सीताजी एसएमएस गर्नुभएकोमा यहाँलाई धन्यवाद। यहाँको जन्ममिति अनुसार यहाँको राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ श्रवण नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खीबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ सोमबारको दिन परेको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ। विशेष क्वेसन चाहिँ कस्तो विवाह यहाँको लागि राम्रो हुन्छ हुँदैन के छ, अहिलेसम्म यहाँको विवाह भएको छैन, हेल्थ पोजिसन के कस्तो छन्, पैसाको के कति कमाइ छन् भनेर यहाँको मेन जिज्ञासा, जुन कमन जिज्ञासाहरू छन् यस्तै जिज्ञासा यहाँको पनि छन्। मेन कुरा त यहाँको विवाहको बारेमा मेन जिज्ञासा छ नि, यो मेन जिज्ञासा हो यहाँको। यहाँको कुण्डली पढ्न गएर लग्न चाहिने धनु लग्न, लग्नेश बृहस्पति गएर आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर विराजमान भएको छ। हिम्मतले नै अगाडि बढिराख्नु भएको छ अहिलेसम्म। यहाँ हिम्मतले नै गरेर अगाडि बढ्ने योग पनि देखिएको छ। यहाँले आफ्नै हिम्मतले गर्दाखेरि अगाडि बढ्ने योग चाहिँ पक्कै पनि देखिएको छ। तर लग्नमा बसेको मङ्गलको इनर्जी माङ्गलिक योग बनाएको छ। मङ्गल यहाँको बडीमा 16 डिग्रीमा बसिरहेको छ, जुन चाहिँ माङ्गलिक योग बनाएर बसिरहेको छ। यो माङ्गलिक योगले पक्कै पनि यहाँलाई, यहाँको विवाहलाई चाहिँ अलिकति ढिलो गरिदिएछ। किनभने सप्तम स्थानको मालिक जो बुध छ यो पनि आफ्नो स्थानबाट दोस्रो स्थान र लग्नबाट अष्टम स्थानमा गएर विराजमान भएको छ। बुधको डिग्री पनि 19 डिग्रीमा विराजमान भएको छ। यसले गर्दाखेरि ढिलो नै बिहा गरायो। कतिपय व्यक्ति विशेषको बिहामा कस्तो हुन्छ भने अहिले त विवाहको सिजन पनि चलिरहेको छ, स्टार्ट भयो, शुक्र अस्तपछि उदयपछि विवाहको सिजन पनि स्टार्ट भइसकेको छ। मेन गरी कतिपय व्यक्ति विशेषहरूको सोच कस्तो हुन्छ भने म यो काम गरिसकु, यस्तो म कुनै एउटा बिल्डअप गरिसकु, त्यसपछि म विवाहको बारेमा सोचौँला, म एउटा कुनै तहमा एउटा लेभलमा पुगिसकेँ। कसैको व्यक्तिको विशेषको यस्तो सोच हुन्छ, कसैको सोच हुन्छ म घर बनाइहालौँ, यस्तो गरौँ उस्तो गरौँ अनि त्यसपछि विवाह गरौँ भन्ने। तर वास्तवमा जुन कुरा जति बेला हुनुपर्ने हो त्यो कुरा त्यति बेला नै हुन्छ। हरेक कुरा जोडेर लेखेर नै आएको हुन्छ। 33.3% कुण्डलीले काम गर्छन् भने, जन्मपत्रीले काम गर्छन् भने 33.3% वास्तुले काम गर्छन् र 33.3% चाहिँ भाग्यले काम गर्छन्। यो चाहिँ 99.9% भएर गएको छ। त्यस कारणले गर्दाखेरि विशेष गरी चाहिँ कतिपय चिजहरू भाग्यमा लेखान्त लेखेर नै आएको हुन्छ। यसलाई चाहिँ हामीले कन्ट्रोल गरेर अगाडि बढाउन सक्छौँ। पानी पर्नु पनि परेर छाड्छन्, घाम लाग्नु पनि लागेर छाड्छन्, कसरी रोकेर रोक्नेवाला छैन। तर छाता दियो भने केही हदसम्म कन्ट्रोल भएर जाने चाहिँ काम चाहिँ गरिन्छ। यस कारणले लग्नमा बसेको मङ्गल र सप्तम स्थानको बसेको बुध अष्टम स्थानमा गएको विराजमान भएको कारणले गर्दाखेरि यसको डिग्री चाहिँ केही हदसम्म राम्रो चाहिँ मानिएको छैन। यसको लागि विशेष गरी यहाँले गणेशको आराधना गर्नु पनि जरुरी देखिन्छ। गणेशको पूजा पाठ गरेर अगाडि आउनुहोस्। यो आकारको तामा या पित्तलको मूर्ति घरमा ल्याएर प्राण प्रतिष्ठा गरेर मङ्गल चौथीको दिन स्थापना गरेर सिन्दुर चढाउने बानी गर्नुहोस्। आउने दिनसम्म यस योगबाट केही हदसम्म राम्रो हुनेछ। यसै गरी बुधबारको दिन विष्णुको आराधना गर्नुहोस्, बुधको बीज मन्त्र जप पाठ गर्नुहोस्। आउने दिनसम्म विवाहको बाटो पनि खुलेर जाने योग चाहिँ देखिन्छ। मागी विवाह कि अरेन्ज म्यारेज, अरेन्ज म्यारेज कि लभ म्यारेज भनेर जुन भन्नुभएको थियो, लभ म्यारेजको सम्भावना धेरै नै मात्रामा गएको देखिन्छ। यसै गरी इन्टरकास्टको मात्रा पनि बढेर गएको छ। त्यस कारणले गर्दाखेरि यस्ता किसिमको योग यहाँको कुण्डलीमा दिएको छ। पैसा कति मात्रामा कमाउने भनेर सोच यहाँको छ। पैसा यहाँको सेभिङ गर्ने बानी नै छ। किनभने तपाईँको क्वेसन प्रश्न उत्तरमै जुन तपाईँको प्रश्न नै जुन छ, प्रश्न ज्योतिष भनिन्छ यसलाई पनि, जुन तपाईँको प्रश्न छ यसमा नै उत्तर नोकेको छ। पैसाको बारेमा यहाँलाई चिन्ता छ, पक्कै पनि पैसा चाहिँ यहाँ कमाउने योग चाहिँ देखिएको छ। दोस्रो स्थानमा बसेको चन्द्रमाले यस्ता किसिमको योगहरू यहाँको देखाइरहेका छन्। यहाँको अहिले दशा यहाँलाई चलिरहेको छ, यहाँको महादशा यहाँलाई चलिरहेको छ, राहुको महादशा चलिरहेको छ। राहुको अन्तरमा यहाँलाई अहिले सूर्य विराजमान भइरहेको छन्। राहुको पोजिसन त्यति राम्रो मानिएन। यसको लागि राहु र केतुको लागि चाहिँ राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोस् 108 चोटि प्रत्येक दिन, प्रत्येक दिन 108 चोटि जप पाठ गरेर यसलाई रिचार्ज गर्दै प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। भैरवको आराधना गर्नुहोस्, आउने दिनसम्म यहाँको राम्रो हुनेछ। राहुको पनि पूजा पाठ लगाइदिनुहोस्। राशि चाहिँ मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 हो, लकी कलर कालो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ बिहिबार, आइतबार र शनिबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सीता तामाङजी, मलेसियादेखि आफूप्रति जिज्ञासा समेटेर हामीलाई भाइबर मार्फत एसएमएस गर्नुभएको थियो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस मार्फत हामीलाई जिज्ञासा पठाउन सक्नुहुनेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। हामी कोसिस गर्नेछौँ यहाँहरूको निश्चित गन्तव्यको निमित्त। पक्कै पनि यहाँहरूले पनि कोसिस गर्नु जरुरी छ, किनकि तपाईँको पाइला तपाईँले नै चलाउनु पर्ने आवश्यक देखिन्छ। हामी मार्गदर्शकको रूपमा यहाँहरूलाई सचेत गराउनेछौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते, हेलो हेलो। उहाँको भने आवाज हामीले सुन्न सकिरहेका छैनौँ। हेलो हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर भक्तपुरबाट
भक्तपुरदेखि। यहाँको शुभ नाम?
रोनी श्रेष्ठ।
रोहनी रोनीजी, आरामै हुनुहुन्छ?
रोनी श्रेष्ठ। हजुर
आज कसको बारेमा?
हजुर मेरो हस्बेन्डको बारेमा हो।
यहाँको श्रीमानको जन्ममिति बताइदिनुहोस् न।
2044 साल
2044 साल कति महिना कति गते?
4 महिना 23 गते,
23 गते। जन्म समय
समय 7 बजे साँझ।
7 बजे साँझ बेलुकाको होइन?
हजुर
जन्मेको ठाउँ कहाँ होला? भक्तपुर हो?
काठमाडौँमा हो।
के भन्दै हुनुहुन्छ? हेलो, सुन्दै हुनुहुन्छ?
हेलो हजुर हजुर सुन्दैछु।
कुन ठाउँ भन्नुभयो?
काठमाडौँ।
काठमाडौँ जन्मस्थान होइन?
हजुर हजुर
हजुर, अहिले बोल्दै हुनुहुन्छ भक्तपुरदेखि रोहनीजी। यहाँको श्रीमानको जन्ममिति 2044 साल 4 महिना 23 गते 7 बजे बेलुकाको समय भने जन्मेको स्थान भने काठमाडौँ।
हजुर
अब भने श्रीमानप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हजुर
हेलो,
हजुर हेलो नमस्कार गुरु।
नमस्कार। श्रीमानको जन्ममिति दिएअनुसार श्रीमानको राशि मकर राशि हो।
हजुर हजुर
जिज्ञासा के होला श्रीमान प्रति?
हजुर सबै सम्पूर्ण अब स्वास्थ्यको बारेमा अनि उहाँको भाग्य के कस्तो छ अनि उहाँलाई अब के व्यापार गर्दा कि अब सरकारी जबमा के कस्तो छ भनेर नि।
अहिले के गर्नुहुन्छ श्रीमानले यहाँको?
अहिले व्यापार गरिराख्नु भएको छ।
के को व्यापारमा हुनुहुन्छ?
अहिले तरकारीको।
तरकारीको व्यापारमा हुनुहुन्छ।
हजुर।
पक्कै पनि हुन्छ। यहाँको जिज्ञासा लिइसकेछु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। भक्तपुरबाट रोनी श्रेष्ठजी हुनुहुन्थ्यो। आफ्नो श्रीमानको बारेमा जिज्ञासा राख्नुभएछ। श्रीमानको जन्म मिति दिए अनुसार श्रीमानको राशि चाहिने मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिने उत्तर साडा नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम चाहिँ जीवन आएको छ। गण चाहिने मनुष्य गण हुनुहुन्छ। जन्म चाहिने शनिबारको दिन परेको छ। तिथि चाहिने पूर्णिमा तिथि परेको छ। श्रीमानको सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। लग्न चाहिने यहाँको चाहिँ मकर लग्न, लग्नेश शनि गएर आफ्नो स्थानबाट एकादश स्थानमा गएर विराजमान भएको छ। लग्नेश नै गएर एकादश स्थानमा विराजमान भइसकेपछि पक्कै पनि जीवनमा चाहिँ बिजनेसलाई नै अगाडि प्रमोट गरेर अगाडि जानुभयो भने आउने दिनसम्म यहाँको श्रीमानको राम्रो भएर जाने योग चाहिँ देखिएको छ। सप्तम स्थानमा बसेको सूर्य, मंगल, शुक्र र बुध श्रीमतीको सपोर्टले नै अगाडि बढ्ने योग चाहिँ देखेको छ। त्यसकारण त आफ्नो श्रीमानको बारेमा यहाँले चाहिँ विशेष गरी चाख राखेर फोन गर्नुभएको छ। बुध, शुक्र, विष्णु, लक्ष्मी योग बनाएको छ। बिजनेस फिल्डमा राम्रो बन्ने जाने योग चाहिँ देखेको छ। सूर्य, बुध, बुधादित्य राजयोग बनेको छ। मंगलको एनर्जी केही हदसम्म मांगलिक योग त बनिएको छ। मंगल चाहिँ 626 डिग्रीमा बुढो हुने अवस्थामा विराजमान भएको छ। मंगलको एनर्जीलाई कन्ट्रोल गर्नुपर्ने जरुरी देखिन्छ। मंगल अग्नि तत्त्व भएको कारणले गर्दाखेरि, यसको एलिमेन्ट अग्नि तत्त्व भएको कारणले गर्दाखेरि, एक किसिमको अग्नि तत्त्व भएको कारणले गर्दाखेरि यो अग्नि तत्त्वको एनर्जीलाई लेभललाई मिलाउनको लागि मंगलबारको दिन शुद्ध भोजन गरेर श्रीमानलाई गणेशको आराधना र हनुमान चालिसा पाठ गर्न लगाउनुहोस्। आउने दिन समेत श्रीमानको लागि राम्रो हुने योग छन्। तरकारीको व्यापारमा हुनुहुन्छ, पक्कै पनि चन्द्रमाको अवस्था हेर्दाखेरि राम्रै अवस्थामा छन् र बृहस्पतिको अवस्था हेर्दा पनि राम्रै अवस्थामा छन्। त्यस स्थानको भाव चाहिँ लग्नमा गएर विराजमान भएको कारणले तरकारीको व्यापारमा नै अगाडि बढ्नु पनि योग देखिन्छ। जुन कुरामा श्रीमानको एक्सपिरियन्स छ, जुन कुरामा यहाँको श्रीमानलाई इन्ट्रेस्ट छ, यही कुरालाई सपोर्ट गरेर अगाडि बढ्नुहोस् र पछि गएर यसलाई ठुलो मात्रामा बनाएर अघि बढ्नुभयो भने यही त हो नि राजयोग, यस कारणले गर्दाखेरि आउने दिन समय श्रीमानको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। श्रीमानको दशा चाहिँ यहाँको श्रीमानलाई चलिरहेको छ, राहुको महादशा चलिरहेको छ। राहुको अन्तरमा श्रीमानलाई अहिले चाहिँ नि शुक्र स्टार्टिङ भइसकेको छ। बुध शुक्र विष्णु लक्ष्मी योग बनाएर विराजमान छन्, तर राहुको महादशा चलिरहेको कारणले गर्दाखेरि राहुको इनर्जी तेस्रो स्थानमा राम्रै अवस्थामा छन्, तर एक किसिमको इन्सेक्युरिटी फिल भइरहेका हुन्छन्, एक किसिमको डरले सताइरहेको हुन्छ। लगानी गर्न सोचमा डरै भयो भने त कसरी अगाडि बढ्ने त? रिस्क त लिएर अगाडि बढ्नु पनि जरुरी हुन्छ। यो रिस्क लेभललाई केही हदसम्म राम्रो बनाउनको लागि राहुको एनर्जी र केतुको एनर्जीलाई राम्रो बनाएर जानुहोस्। राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोस्, भैरवको आराधना गर्नुहोस्। आउने दिन समय श्रीमानको लागि राम्रो हुनेछ। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ श्रीमानको कुण्डलीको हिसाबले चाहिँ आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार सम्पूर्ण बार यहाँको श्रीमानको राम्रो भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रोनी श्रेष्ठजी, भक्तपुरदेखि आफ्नो श्रीमानप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो श्रीमानको समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग कुराकानी गर्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म स्वयम्भूबाट।
स्वयम्भूदेखि। यहाँको शुभ नाम?
मेरो कमला।
कमलाजी, आरामै हुनुहुन्छ?
हजुर।
आज कसको बारेमा?
हजुर, छोराको बारेमा।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2033 साल
2033 साल
असार
कति गते?
29 गते।
29 गते। जन्म समय कति बजे होला?
अनि बिहान 11:45।
11:45 जाँदा बिहानको। जन्मेको ठाउँ स्वयम्भू नै हो?
स्याङ्जा हो।
स्याङ्जा। अहिले बोल्दै हुनुहुन्छ स्वयम्भूदेखि, होइन?
हजुर।
हजुर कमलाजी, यहाँको छोराको जन्ममिति 2033 साल 3 महिना 29 गते 11:45 जाँदा बिहानको समय भने जन्मेको स्थान भने स्याङ्जा। अब भने जिज्ञासा के के छन् राख्न सक्नेछ।
हेलो।
हेलो गुरु, नमस्कार।
नमस्कार। यहाँले आफ्नो छोरोको जन्ममिति दिएअनुसार छोरोको राशि मकर राशि हो।
हजुर हो गुरु।
जिज्ञासा के होला?
छोराको अब भाग्य कस्तो छ होइन?
छोरा नेपालमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
अनि हजुर,
छोरा देशमा, स्वदेशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ?
यही व्यापार गरिराखेको छ, किराना खाद्यको व्यापार छ।
हजुर।
अनि उसको अलिकति स्वास्थ्य स्थिति पनि त्यति ठिक हुँदैन क्या, बेला बेलामा बिरामी परिराख्ने।
केही न केही भइ नै रहन्छ।
हजुर, अब यसो अब छाती सम्बन्धीको समस्याहरू भइराख्ने, बेला बेलामा रुगा खोकी दम जस्तो यस्तो हुन्छ होइन। बुवा आमाप्रतिको सम्बन्ध कस्तो छ, उसको भाग्य अब होइन, अहिले ग्रह कस्तो चलिरहेको छ, अब व्यापारबाट कस्तो हुन्छ, उसको आफ्नो श्रीमती छोराछोरीसँग सम्बन्ध कस्तो हुन्छ, हजुर यसैको लागि गुरु।
पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। स्वयम्भूबाट कमलाजी हुनुहुन्थ्यो। आफ्नो छोरो 2033 सालको छोरोको बारेमा जिज्ञासा राख्नु भएको छ। पक्कै पनि खुसी लाग्छ आफ्नो छोरोको बारेमा जिज्ञासा राखेकोमा। छोराको जन्ममिति दिए अनुसार छोरोको राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ उत्तर साढा नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर जाबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ सोमबारको दिन परेको छ, तिथि चाहिँ प्रतिपदा तिथि परेको छ। विशेष क्वेसन चाहिँ छोरोको भविष्यको बारेमा चिन्ता लिइरहनु भएको छ। के कस्ता गर्लान्, आउने दिन समय कस्तो हुनेछ, व्यापार किराना पसल खोल्नु भएको छ, के कस्तो लाभ हुनेछ त्यसबाट, र एक किसिमको चाहिँ छातीको चाहिँ संक्रमण भइरहने रख्छन्, के कस्ता कारणहरूले यस्ता भइरहेको सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। छोराको कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिने कन्या लग्न। लग्नेश बुध आफ्नो स्थानबाट कर्म स्थानमा गएर सूर्य बुध बुधादित्य राजयोग सग्रही विराजमान छन्। कर्म सिंहासन योग परेको छ छोरोलाई। छोरीले आउने दिन समयमा किराना पसल सँगसँगै सेयर मार्केटमा पनि लगानी गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय छोरोको चाहिँ राम्रो भएर जाने योग चाहिँ देखिएको छ। बिजनेस स्थानको स्वामी बृहस्पति गएर आफ्नो स्थानबाट तेस्रो स्थान र लग्नबाट त्रिकोणमा गएर नवम स्थानमा नाइन्थ हाउसमा गएर विराजमान भएका छन्। राम्रै अवस्थामा विराजमान छन्। त्रिकोणको बृहस्पतिलाई राम्रै मानिन्छ। आउने दिन समय राम्रै भएर जाने योग चाहिँ देखिन्छ। दोस्रो क्वेसन यहाँको जुन चाहिँ हेल्थ पोजिसनको थियो, यसको लागि गणना गर्नु पनि जरुरी देखिन्छ। मंगल गएर द्वादश स्थानमा मांगलिक योग बनाएर विराजमान छन् र षष्ठम स्थानलाई पूर्ण दृष्टि दिइरहेका छन्। षष्ठम स्थानको स्वामी हेर्नुहोस्, यो अद्भुत छ। ज्योतिष शास्त्रको एउटा अद्भुत कुराहरू छ। यो एनालाइसिस गर्नु पनि जरुरी हुन्छ। यतिकै उत्तिकै भनेर केही पनि हुँदैन।
12th हाउसको मंगल गएर मंगलको दृष्टि चाहिने षष्ठम स्थान भएर षष्ठम स्थानको मालिक गएर चन्द्रमाको घरमा गएर विराजमान भएको छ। चिसो रोग स्थानको स्वामीको घरमा गएर विराजमान भएको छ। भावगत विषयोग त परेको छ यहाँको छोरोलाई। यसको लागि विशेष गरी कमलाजी आफ्नो छोरोलाई के गराउनु पर्यो भने मंगलबारको दिन शुद्ध भोजन गराउनु पर्यो, मंगलको बीज मन्त्र जप पाठ गराउनु पर्यो, हनुमान चालिसा पढ्न लगाउनु पर्यो। यसको भाइब्रेसनले राम्रो गराउने पक्कै पनि योग चाहिँ देखिन्छ। चन्द्रमाको एनर्जीको लागि चन्द्रमा गएर शनिको घरमा विराजमान छन् र शनि गएर चन्द्रमाको घरमा विराजमान छन्। स्थान परिवर्तन विपरीत राजयोग बनायो तर दृष्टिगत चाहिँ विषयोग बनायो। यसको लागि पनि विशेष गरी चन्द्रमाको बटको चाहिँ चन्द्रमा आकारको बटको लिएर आउनुहोस्। प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, पञ्चमीको दिन, एकादशीको दिन जगाएर धारण गराउनुहोस्। छोराको फोटोको लेमिनेसन बनाएर पूर्वतिर शिरलाई राखेर त्यसमाथि बटकोलाई राख्नुहोस् र शनिको लागि चाहिँ पानी जल राख्नुहोस्, शुद्ध जल गंगा जल राखेर प्राण प्रतिष्ठा गरेर जगाएर अगाडि बढाउनु भयो भने यस योगबाट जुन चाहिँ योग भइरहेको छ यस योगबाट राम्रो भएर जाने योग चाहिँ देखिन्छ। छोराको दशा चाहिँ छोरोलाई अहिले चलिरहेको छन्। छोराको महादशा छोरोलाई अहिले चाहिँ बृहस्पतिकै महादशा चलिरहेको छ। बृहस्पतिको अन्तरमा अहिले छोरालाई चाहिँ शनि विराजमान भइरहेको छ। बृहस्पतिको पनि पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। कुनै पनि व्यापारमा व्यापार लाइनमा हुनुहुन्छ, कहिले न कहिले यहाँलाई पार्टनरको जरुरी हुनेछ। पार्टनरसिप गर्न खोज्नुहुन्छ भने पक्कै पनि यहाँले चाहिने कन्या राशि भएको व्यक्ति वा मकर लग्न भएको व्यक्तिसँग पार्टनरसिप गर्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार छैन छोरोको कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार र शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कमलाजी, स्वयम्भूदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो हेलो। हजुर, यदि तपाईँ आफ्नो भविष्यप्रति विभिन्न कुरामा चिन्तित हुनुहुन्छ, परामर्श लिन चाहनुहुन्छ भने त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा हरेक दिन बिहान 9:15 देखि 9:55 को बीचमा हामीसँग जिज्ञासा अवश्य पनि राख्न सक्नेछ, आफ्नो समस्याको समाधान पक्कै पनि खोज्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बानेश्वरबाट शर्मिला केसी।
बानेश्वरदेखि बोल्दै हुनुहुन्छ। अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न।
हजुर हजुर,
आज कसको बारेमा?
म आज मेरो हस्बेन्डको बारेमा।
यहाँको श्रीमानको जन्ममिति बताइदिनुहोस् न।
2033 साल माघ 25 गते, माघ 25 गते, होइन माघ 25 गते, अनि बेलुकी 6 बजे।
2033 साल 10 महिना 25 गते। हजुर, बेलुकाको 6 बजे होइन?
हजुर, काभ्रे।
हजुर, जन्मस्थान भने काभ्रे है।
हजुर
हजुर, अहिले बोल्दै हुनुहुन्छ बानेश्वरदेखि।
हजुर हजुर, माघ 25 गते।
2033 साल माघ हजुर, माघ 25 गते बेलुकाको 6 बजे, जन्मस्थान भने काभ्रे जिल्ला होइन?
हजुर हजुर।
हजुर, यहाँको श्रीमानप्रति जिज्ञासा के के छन् राख्न सक्नेछ।
हेलो दर्शन, यहाँले आफ्नो श्रीमानको जन्ममिति दिएअनुसार श्रीमानको राशि कन्या राशि हो।
हेलो गुरु दर्शन, कन्या राशि हो गुरु र? खै मिथुन भने जस्तो लाग्थ्यो।
मङ्सिर महिना भन्नुभयो कि माघ महिना भन्नुभएको?
माघ माघ
2033 साल 10 महिना 25 गते भन्नुभएको।
माघ 25 गते, 2033 साल माघ 25 गते।
त्यही त, 2033 साल 10 महिनाको 25 गते बेलुकाको 6 बजे भन्नुभएको हो।
हजुर हजुर हजुर,
जन्मस्थान काभ्रे नै भन्नुभएको होइन? यसअनुसार यहाँको श्रीमानको राशि चाहिने कन्या राशि नै आउँछ।
माघ 25 गते गुरु।
मङ्सिर 25 गते भन्नुभएको?
होइन होइन, माघ माघ के माघ।
त्यही त माघ, त्यही त मङ्सिर पछि पुस, पुस पछि माघ नै आउँछ। मैले 10 महिना भन्छु, तपाईँले वैशाखबाट जोड्दै जानुहोस्, माघसम्म पुगेपछि 10 महिना हुन्छ होइन?
हजुर हजुर,
10 महिना पुगिसकेपछि यहाँको 10 महिना पुगिसकेपछि श्रीमानको राशि चाहिने कन्या राशि आउँछ। 2033 साल 10 महिना 25 गते बेलुकाको 6 बजे जन्म स्थान चाहिने काभ्रे भन्नुभयो। यसअनुसार चाहिँ श्रीमानको राशि कन्या राशि आउँछ। एकचोटि जन्मपत्री हेर्नुपर्ने जरुरी हुन्छ है।
बेलुकी 6 बजे हो गुरु।
पक्कै पनि बेलुकी 6 बजे नै राखेको छु मैले होइन?
हजुर
एकचोटि अब किनभने यहाँले मिथुन राशि भन्दै हुनुहुन्छ होइन?
हजुर।
यहाँ आएको छ कन्या राशि, मिथुनबाट कन्या राशि पुग्नलाई समय लाग्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँले एकचोटि आफ्नो श्रीमानको जन्मपत्री ठिकसँग हेरेर पक्कै पनि हामीलाई फोन गर्नुभयो भने हामी दोस्रोचोटि यहाँको फोन चाहिँ लिनेछौँ। अहिलेलाई असमर्थ जनाउनेछु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बानेश्वरदेखि। दर्शक महानुभावहरू, कार्यक्रम जीवन मन्त्र विशेष गरेर जन्ममितिमा आधारित हुने हुनाले यहाँहरूले सही सही जन्ममिति, सही सही जन्म समय अनि जन्मस्थान टिपाउनु भयो भने मात्र हामी यहाँहरूको जिज्ञासामाथि जवाब दिनेछौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो हेलो, सुन्दै हुनुहुन्छ?
हेलो, हजुर सुन्दैछु।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म महेन्द्रनगरबाट दुर्गा दत्त भट्ट।
दुर्गाजी महेन्द्रनगरदेखि बोल्दै हुनुहुन्छ।
हजुर।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
के छ हालखबर त्यतातिरको?
एकदमै ठिकै छ भन्नु पर्यो यतातिर।
ठिकै छ, राम्रो छ है।
हजुर।
गर्मी कतिको छ?
गर्मी आजभोलि बढेकै छ भनौँ, बिचमा पानीको मौसम थियो, आजभोलि गर्मी छ।
बढिरहेको छ। हजुर, आज कसको बारेमा?
आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2053 9 महिना 2 गते।
2053 साल 9 महिना 2 गते, होइन?
हजुर, पुस 2 गते। हजुर।
हजुर, पुस 2 गते। जन्मेको समय कति बजे होला?
बिहान 3:30 जाँदा।
3:30 जाँदा बिहानको। जन्मेको ठाउँ महेन्द्रनगर?
हजुर, महेन्द्रनगर नै हो।
हजुर, अहिले बोल्दै हुनुहुन्छ दुर्गाजी। यहाँको जन्ममिति 2053 साल 9 महिना 2 गते 3:30 जाँदा बिहानको समय, जन्मेको स्थान भने महेन्द्रनगर। अब भने जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो,
म चाहिँ यो समग्र यो पढाइको बारेमा कस्तो होला त्यसको बारेमा सोध्न चाहन्छु र यो विदेशको योग मलाई कुन चाहिँ वर्षमा राम्रो होला, आगामी वर्षमा कस्तो छ, यो वर्षमा कस्तो छ, त्यसको बारेमा पनि बताइदिनु हुन म तपाईँहरूलाई भन्छु।
पक्कै पनि। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ कुम्भ राशि होइन? हेलो, कुम्भ राशि हुन्छ।
हजुर।
यहाँको जिज्ञासा सुनिसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। महेन्द्र नगरबाट दुर्गा भट्टजी हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ पूर्व भाद्रपद नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर सेबाट आएको छ। गण चाहिँ मनुष्य गण हुनुहुन्छ। जन्म चाहिँ उहाँको मङ्गलबारको दिन परेको छ। तिथि चाहिँ सप्तमी तिथि परेको छ। विदेश योगको बारेमा विशेष क्वेसन यहाँको थियो। ट्राई गरे भने कहिले मेरो योग छ भनेर बताइदिनु होला भनेर भन्नुभएको थियो। यहाँको कुण्डली पढ्न गएको छु। लग्न चाहिँ तुला लग्न, लग्ने शुक्र गएर आफ्नो स्थानबाट दोस्रो स्थान बौली भावमा गएर विराजमान भएको छन् र त्यही स्थानको स्वामी मङ्गल गएर चाहिँ एकादश स्थानमा, लग्नबाट एकादश स्थानमा गएर विराजमान भएको छन्। सूर्यको एनर्जी केही हदसम्म, शुक्रको एनर्जी केही हदसम्म राम्रै मानिएको छ दोस्रो स्थानमा गएर। मेन क्वेसन चाहिँ विदेश योगसँग छ। यो यहाँको अहिले दशा म हेर्न गइरहेको छु। यहाँको महादशा यहाँलाई अहिले चलिरहेको छ। यहाँको महादशा यहाँलाई अहिले चलिरहेको छन्। शनिको महादशाको अन्तरमा अहिले केतु भ्रमण गरिरहेको छन्। शनिको अन्तरमा अहिले केतु भ्रमण गरिरहेको छन्। षष्ठम स्थानमा शनिको घरमा केतु नै विराजमान छन्। केही एक दुईवटा कुराहरू पहिले सबभन्दा पहिले दुर्गा भट्टजी बुझ्नुपर्ने जरुरी छ। यहाँले शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी लगाउनुहोस्। राहु र केतुको पनि बीज मन्त्र 108 चोटि प्रत्येक दिन जप पाठ गर्ने बानी लगाउनुहोस्। आउने दिनसम्म यहाँको राम्रो भएर जानेछ। बाटो पनि खुलेको योग चाहिँ देखिन्छ। चन्द्रमा गएर पञ्चम स्थानमा विराजमान छन्। राम्रै बुद्धि विवेकको हुन्छ। पढाइ लेखाइमा पनि राम्रै भएर जाने योग चाहिँ यहाँको देखिरहेको छु। शनिको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिने यहाँको चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार, बिहिबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र महेन्द्रनगरदेखि दुर्गाजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ भने केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै यहाँहरूले कोसिस गर्न सक्नेछ। हामी यहाँहरूको जिज्ञासामाथि जवाब दिने नै छौँ। ज्योतिष राजलाई भेट्न चाहनुहुन्छ अफिसियल रूपमा, व्यक्तिगत रूपमा नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा। भोलि यही समय बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण लगायत मृजना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।